यसरी काँक्रो काटेर खानुको मजै बेग्लै हुन्छ।
यो सालको पहिलो मिठो काँक्रो। साथीहरू, फेरि पनि मेरो यस ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजे। र देख्न सक्नुहुन्छ आज हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ, डाँडा काँडामा बादल एकट्ठा भएर थुप्रिरहेको छ। तर पानी नपरेको चाहिँ 6-7 दिन भइसक्यो, पानी पनि परेको छैन। र यहाँ म रहेको छु हाम्रो पालीको बरन्डामा। र एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो, यो तार देखेर यस्तो तार यस्तो ठाउँमा नलाउनु, हाम्रो गाउँमा दुर्घटना भएको छ यो तारको, खुल्ला तारको कारणले गर्दा भनेर। उहाँलाई सजेसनको लागि धेरै धेरै धन्यवाद। अब म यो तारलाई सुरक्षित तरिकाले राखेर तल गाईको थलामा अवश्य पनि लानेछु। र तपाईँले मलाई सजेसन दिनुभयो। र पहिला यो पाली नबनाए चाहिँ यता सबै फुल रहेको थियो, अहिले चाहिँ यहाँ अलिकति मात्रै रहेको छ। र यहाँसम्म फुल रहेको थियो। यो जुन पेटी देख्नुहुन्छ, पेटीको सिधा फुल रहेको थियो, यतादेखि उता चाहिँ बलेसी रहेको थियो। यो जुन पाली बनाएको छ, पालीको ठाउँमा चाहिँ बलेसी रहेको थियो, घरको पानी खस्ने ठाउँ। र त्यहाँ छेउदेखि यहाँ यो देख्नुहुन्छ पेटी, यहाँसम्म चाहिँ पुरै फुलबारी रहेको थियो, ढकमक्क फुल फुल्थ्यो। र अहिले चाहिँ फुलबारी चाहिँ यति रहेको छ। र अहिले फुलबारी चाहिँ यति मात्र रहेको छ अलिकति। र पानी नपरेको कारणले फुल पनि पानी त्यस्तो मजाले परेको छैन, बर्खाको सिजन भयो भने। र फुल चाहिँ सबै सुक्दै गइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। र यो फुलभित्र यहाँ बिउ हुने गर्छ, बीज हुने गर्छ, यो फुलभित्र बीज हुने गर्छ। र यही निकालेर अर्को ठाउँ छरिसकेपछि दलको रूपमा। र हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो थियो, त पानी चाहिँ परेन, जसको कारणले गर्दाखेरि खेत रोप्ने आश पनि मरेर गएको छ। र यहाँ म रहेको छु, मुमा आउनुभएको छ मन्दिरमा पूजा गरेर। मुमा पनि यहाँ बसिराख्नु भएको छ चिया खाएर। अहिले खाना खाँदा बिहानको 10 बजिरहेको छ र 10 बजिसकेपछि हाम्रो ठाउँमा गुम्म गर्मी भइरहेको छ। पानी घाम चाहिँ लागेको छैन, तर गर्मी भइरहेको छ अहिले, किनकि बेलुका अलिअलि शीत पऱ्यो र बिहान अलिअलि घाम लागिरहेको थियो थोरै थोरै, र त्यही कारणले गर्दाखेरि अहिले घाम नलागे पनि गर्मी भइरहेको छ। र काँक्राको चिचिला चाहिँ यो बोटमा पनि लाग्न थालेको छ, यहाँ पर देख्न सक्नुहुन्छ। काँक्रा देखाउँदा यसरी देखाउनु अरे, यसरी देखाउँदा कुइन्छ भन्नुहुन्थ्यो हाम्रो मुमाहरूले, कुइन्छ भन्नुहुन्थ्यो। र हामीहरू काँक्रा देखाउँदा यसरी कान्छी औँलाले देखाउनु पर्छ, यो चोर औँलाले काँक्रा नदेखाउनु अरे, कुइन्छ अरे। र यो घिरौलामा चाहिँ सबै कमिलाहरू यो गिरौलाको लहरादेखि जाँदो रहेछन्। यसो गरिसकेपछि चाहिँ माथि टुप्पामा पुग्छन् यी कमिलाहरू, र यी कमिला माथि पुगिसकेपछि कुहिने सम्भावना हुन्छ, बोटमा लागेको फल हुन्छ त्यो कुहिने सम्भावना हुन्छ। यहाँ पनि रहेको छ। अब यिनीहरूलाई औषधि हालिदिनु पर्ने छ, औषधि पर रहेको छ, अब म ल्याएर एकछिनमा हालिदिन्छु। र करेला पनि चिचिला लाग्दो रहेछन्, यहाँ पनि एउटा देखेँ, उतल्लो पनि एउटा। र यो करेला अर्ग्यानिक करेला, हाम्रो ठाउँमा फलेको करेला, कुनै पनि विषादी हुँदैन र खानको लागि एकदम स्वस्थकर हुन्छ। पहाडमा फलेको सब्जीमा कुनै पनि विषादी हुँदैन, हाम्रोतिर विषादी हाल्ने गर्दैन।
यसरी काँक्रो काटेर खानुको मजै बेग्लै हुन्छ।
यस्तरी अब यहाँ बसेर काँक्रो खानुको मजा नै बेग्लै हुन्छ। यो सालको पहिलो मिठो काँक्रो। पहिला आउँदै त काँक्रो टन्नै हुने गर्थ्यो यो समयमा, तर अहिले त्यस्तो खासै फलेको छैन। तर अहिले चिचिला चाहिँ अब टन्नै लाग्दैछ, सात काँक्राहरू टन्नै फल्छन् होला। यहाँ पनि रहेको छ बोट, यो चाहिँ होइन, यो चाहिँ घिरौलाको बोट रहेको छ, तर बिचमा चाहिँ एउटा काँक्राको बोट यसमा पनि रहेको रहेछ। ऊ तल छ काँक्राको बोट, तल बारीमा टन्नै रहेको छ, यता धारा मुनतिर पनि रहेको छ। अहिले मजाले घाम लागिरहेको छ, दिउँसोको 2 बजिरहेको छ र 2 बजी देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा टन्टलापुर घाम लागिरहेको छ। आकाश पनि मजाले खुलिरहेको छ र कुहिरो पनि डाँडाभन्दा माथि माथि एकट्ठा भएर थुप्रिरहेको छ। सायद यस्तो भयो भने पानी पर्दैन। हाम्रोतिर यो माथि अलिअलि धेरै कालो भयो भने चाहिँ यो माथि देख्न सक्नुहुन्छ, यहाँ धेरै कालो भयो भने चाहिँ हाम्रोतिर पानी पर्छ, नभए पानी पर्दैन। र सबैतिर खुल्ला खुल्ला भइरहेको छ, आकाश पनि पुरै खुलिरहेको छ र डाँडा डाँडा पनि सबै खुलिरहेको छ, माथि माथि कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ। यसपालि चाहिँ एभोकाडो पनि मजाले फलेछ, यहाँ देख्न सक्नुहुन्छ पुरै एभोकाडो फलिरहेको छ। यो रुखमा पनि टन्नै फलेको छ र अरू अरू रुखमा पनि टन्नै फलेको छ। तर तर किरा लाग्न थालेछ। यस्तो यो पातमा किरा लाग्यो भने चाहिँ एभोकाडोको रुखमा सबै सर्छ र यसलाई औषधि हालेर झारिदिनु पर्ने हुन्छ। टन्नै लागिरहेछ एभोकाडोको दानाहरू यसपालि, पहिला यस्तो लाग्दैन थियो। र यो रुखमा चाहिँ फलेको छैन, यो रुख पनि एभोकाडोकै रहेको छ र त्यो परको रुख पनि एभोकाडोकै रहेको छ। र यहाँ पनि रोपेको छ कालो खोर्सानी, यो चाहिँ त्यत्तिकै पनि खाने गरिन्छ र सब्जीमा पनि हालेर खाने गरिन्छ। र खास गरी यो काँक्राको अचार बनाउँदाखेरि यो खोर्सानी कुटेर हाल्ने गरिन्छ, जसले गर्दा काँक्राको अचार मिठो हुने गर्छ। र यहाँ रहेको छ हरियो खोर्सानी, यो चाहिँ खासै पिरो हुँदैन जति कालो खोर्सानी पिरो हुने गर्छ। र म यता नआएको पनि धेरै भएको थियो। यता चाहिँ भर्खर भर्खर हरिया मकै खाने बेला हुँदो रहेछ। यता चाहिँ भर्खर भर्खर हरियो मकै खाने बेला हुँदैछ। यो सुत्ला पुरै झरिसकेपछि मात्र, यतिको छोटो भइसकेपछि मात्र खाने बेला हुन्छ। त्योभन्दा पनि यो मजाले खाने बेला भएको छ। हामीहरू खाने मकै चाहिँ कसरी चिन्छौँ भने जब मकै खाने बेला भयो पोलेर यो सुत्ला छोटो हुने गर्छ झरेर, र यसमा चाहिँ किरा पनि लाग्दो रहेछ भित्र। यो मकै यो किरा झार्दैन भने यो मकै बिगार्छ यो किराले, यो झारिदिनुपर्छ। यो लामो भयो भने यो सुत्ला लामोदेखि छोटो हुने गर्छ। छोटो भइसकेपछि मकै खाने बेला भयो भनेर हामीहरू बुझ्ने गर्छौँ। र यो सुत्ला लामो हुँदा चाहिँ कलिलै हुन्छ। पानीले भिजेपछि चाहिँ यो चिप्लो हुने गर्छ, किनकि यहाँ पराल रहेको छ, उता जाने बाटो भर्खर मात्रै खोलेको छ। अस्ति यो पराल राख्दा चाहिँ यहाँ बाटो खोलेको थियो, उता पराल हुँदाखेरि यो भित्रदेखि निस्किनको लागि यहाँ यो दलिन राखेको थियो र पानीले भिजेपछि अहिले चाहिँ चिप्लो हुने गर्छ। तर भित्र चाहिँ जानु पर्दैन अहिले, किनकि उता नै बाटो रहेको छ। र यसरी हुने गर्छ निगुरो चाहिँ टन्नै हुने गर्छ भित्ता भित्तामा। यता उखुलेर फ्याँकेको कारणले निगुरो त्यति छैन। यहाँ अस्ति भाँच्दै लगेर मम्मीले सब्जी पकाउनु भएको होला। र यहाँ रहेको छ निगुरो, यहाँ पनि रहेको छ, यहाँ माथि भित्तामा टन्नै हुने गर्छ निगुरो। अलिक पछाडि अब एक दिनदेखि के खान्छ तिमीहरू? र अब यिनीहरूलाई खोले दिने बेला पनि भएको छ। र अहिले चाहिँ यति रहेका छन् वस्तुहरू चाहिँ तिनवटा मात्रै। र यहाँ तल बाख्रा रहेका छन् र यो चाहिँ बहर रहेको छ, बेल, हिन्दीमा चाहिँ बेल भन्छन्, हाम्रोतिर गोरु भनिन्छ। यही रहेको छ गोरु। आइज के खान्छस् हँ? तेरीमा भुन्टी। अब चाहिँ अकबरे खोर्सानी बिस्तार बिस्तार चिप्पिन थालेछ। चिपेको खोर्सानी चाहिँ हद्दै पिरो हुने गर्छ भने कलिलो खोर्सानी चाहिँ ठिक्क हुने गर्छ। खानासँग खाँदा कलिलो खोर्सानी चाहिँ त्यस्तो साह्रो पिरो हुँदैन। र पानी पर्छ भनेको वरिपरि डाँडाकाँडामा एकट्ठा भएर बादल सबै थुप्रिरहेछ र वरिपरि सबै वारिपारीको दृश्य मजाले देखिन्छ। यस्तो भयो भने पानी पर्ने सम्भावना हुँदैन। र अहिले बेलुकाको 5 बजिराखेको छ र तपाईँलाई आजको ब्लग कस्तो लाग्यो, यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।